आन्तरिक नियन्त्रण समिति सम्बन्धी व्यवस्था अथवा आन्तरिक नियन्त्रण समितिको गठन एकदमै महत्त्वपूर्ण, धेरैचोटि सोधेको विषय है। समितिको गठन अथवा यस सम्बन्धी व्यवस्था। यहाँ साह्रै नि जसरी पनि घोक्नुपर्छ है, म्यासेज तल गर्नु त पर्सनलमा गाह्रो छ कि म्यासेज। आन्तरिक नियन्त्रण समितिको गठन अथवा आन्तरिक नियन्त्रण समिति सम्बन्धी व्यवस्था। ल हेर्नुहोस् त, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 मा यस सम्बन्धी व्यवस्था गरिएको छ भन्ने, त्यसलाई त्यहाँ पनि उल्लेख गर्न सकिन्छ भन्ने असर र सुन्ने। याद भयो भन्नुभएको छ, ठिक छ, राम्रो है। भनेकै दिन पढ्नुभयो भने धेरै सजिलो हुन्छ। ल हेर्नुहोस् त, यसमा पहिलो विषय के हो भन्दा सम्बन्धित मन्त्रालय, के अरे सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत भन्छ। सम्बन्धित मन्त्रालय वा निकायको, मन्त्रालय बाहेकका अरू पनि त निकाय हुन्छन्, तसर्थ सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा त्यही लेखा उत्तरदायी अधिकृतले तोकेको अधिकृत संयोजक हुनुपर्छ अथवा संयोजक रहने भन्ने व्यवस्था छ। कसरी? सम्बन्धित मन्त्रालय वा निकायको, मन्त्रालय बाहेकका निकाय हुन्छन्, तसर्थ सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत आफै अथवा उसले तोकेको, निजले तोकेको भनेको अधिकृत संयोजक भइन्छ भनेको कसरी सम्झिने, याद गर्नुहोस् त। मन्त्रालय हो भने सम्बन्धित मन्त्रालय अथवा निकायको, अरू निकाय हो भने निकायको लेखा उत्तरदायी अधिकृत, लेखा उत्तरदायी अधिकृत भनेको को भनेर हिजो पढिसक्यो हो। लेखा उत्तरदायी अधिकृत आफै वा निजले तोकेको के अधिकृत संयोजक। ल सारौँ, सम्बन्धित मन्त्रालय वा निकायको, सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत वा निजले तोकेको अधिकृतको संयोजक। ल, सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत के रहने? संयोजक रहने। सकिन्छ भनेको। अनि अर्को विषय हेर्नुहोस् है, सम्बन्धित निकायको योजना महाशाखा प्रमुख सदस्य, के अरे त्यही निकाय, मन्त्रालय अथवा अन्य निकाय जुन निकाय हो त्यो सम्बन्धित निकायको योजना महाशाखा प्रमुख सदस्य भन्नुहोस् त गरे, सम्बन्धित निकायको योजना महाशाखाको प्रमुख चाहिँ सदस्य हुने। अर्को सारौँ, सम्बन्धित निकायको योजना महाशाखाको प्रमुख के भन्ने, यति आयो, यति लेख्ने, यो सदस्य लेख्ने सदस्य, सम्बन्धित निकायको योजना महाशाखाको प्रमुख सदस्य। यहाँ दुईटा कुरा लेख्दा लेख्दै जानिन्छ कि यति किन ध्यान दियो भने सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत आफै अथवा निजले तोकेको के अधिकृत संयोजक रहन्छ। अनि त्यो निकाय जुन कार्यालय हो त्यही निकाय भनेको के है, सम्बन्धित निकायको योजना महाशाखा प्रमुख भनेको योजना महाशाखाको प्रमुख सदस्य। अनि अर्को विषय त्यही सम्बन्धित निकायको प्रशासन महाशाखाको प्रमुख सदस्य। कस्तो रे? सम्बन्धित निकायको प्रशासन महाशाखाको प्रमुख सदस्य। सम्बन्धित निकायको प्रशासन महाशाखाको प्रमुख अथवा महाशाखा प्रमुख भन्ने हुन्छ है, महाशाखाको प्रमुख को रहने?
सदस्य। हेर्नुहोस् त, को को भनेर हामीले हाम्रो भाषा जोडेको महाशाखा प्रमुख भन्दा हुन्छ है। सम्बन्धित निकायको प्रशासन महाशाखा प्रमुख के अरे सदस्य। भन्नुहोस् त के अरे, केही पनि छैन। सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत अथवा निजले तोकेको अधिकृत संयोजक रहने, अनि योजना महाशाखाको प्रमुख चाहिँ सदस्य रहने, प्रशासन महाशाखाको प्रमुख चाहिँ के गर्ने सदस्य रहने। अर्को विषय के भन्छ भन्दा संयोजकले तोकेको। कस्तो अरे? संयोजकले तोकेको सम्बन्धित निकायमा कार्यरत विषय विज्ञ विषय क्षेत्रको ज्ञान भएको भन्दा हुन्छ। संयोजकले तोकेको सम्बन्धित निकायमा कार्यरत विषय क्षेत्रको ज्ञान तथा अनुभव भएको अथवा ज्ञान र अनुभव भएको जे भने पनि हुन्छ, ज्ञान तथा अनुभव भएको सम्बन्धित पदाधिकारी सदस्य। कसरी? संयोजक भनेको माथि भन्यो नि हामीले, यसले तोकेको, यसले तोकेको हेर्नुहोस् है, यसले तोकेको सम्बन्धित निकायमा कार्यरत है, त्यही निकायमा कार्यरत पनि हुन पर्यो, विषय क्षेत्रको ज्ञान तथा अनुभव भएको पदाधिकारी सदस्य। सकिन्छ भनेको अलि लामो हुन्छ, त्यो भएर धेरै लामो त छैन, सजिलो छ, ध्यान दिने। संयोजकले तोकेको, कसले तोकेको अरे? संयोजकले, त्यो माथिको सुरुको टाउकोले तोकेको है, सम्बन्धित निकायमा कार्यरत विषय क्षेत्रको ज्ञान र के भएको अनुभव भएको पदाधिकारी। हेर्नुहोस् त, बुझिन्छ भनेको सारम संयोजकले तोकेको भन्नु पर्यो है। हेर्नुहोस् त, संयोजकले तोकेको सम्बन्धित निकायमा कार्यरत, सम्बन्धित निकायमा कार्यरत हेर्नुहोस् त, विषय क्षेत्रको अथवा विषयको बारेमा, त्यसले त्यो काम गर्ने विषयको बारेमा भनेकै विषय क्षेत्रको ज्ञान र अनुभव भएको कार्यरत विषय क्षेत्रको ज्ञान र अनुभव भएको पदाधिकारी को रहने सदस्य। हेर्नुहोस् त, संयोजकले तोकेको सम्बन्धित निकायमा कार्यरत विषय क्षेत्रको ज्ञान भएको सम्बन्धित पदाधिकारी अथवा भएको पदाधिकारी भन्यौँ हामीले, यो चाहिँ सदस्य। सकिन्छ भनेको। अनि अर्को विषय छ सम्बन्धित निकायको अनुगमन महाशाखा अथवा शाखा प्रमुख भन्छ। कसरी? सम्बन्धित निकायको अनुगमन महाशाखाको अथवा शाखाको प्रमुख चाहिँ सदस्य रहने भनेको है, त्यही निकायको अनुगमन महाशाखा अथवा शाखाको प्रमुख। सम्बन्धित निकायको अनुगमन महाशाखा वा शाखाको प्रमुख के सदस्य। सम्बन्धित निकायको अनुगमन महाशाखा वा शाखाको प्रमुख सदस्य। सकिन्छ भनेको। अब एउटा छ सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख अथवा आर्थिक प्रशासन शाखा प्रमुख। कसरी? सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख भन्छ, आर्थिक प्रशासन शाखा प्रमुख भन्ने हुन्छ, लेखाको प्रमुख के मिनिङ थियो, बुझ्नु भनेको। सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख, सम्बन्धित निकायको आर्थिक प्रशासन शाखा प्रमुख भन्ने हुन्छ, आर्थिक प्रशासन प्रमुख के भन्छ यो? हेर्नुहोस् त, यो चाहिँ सदस्य सचिव है, यता नलिएर यति लेखौँ ल, सदस्य सचिव। ल एकदम सजिलो, ध्यान दिने, एकदम महत्त्वपूर्ण पनि छ। मैले एकचोटि फेरि सम्झाउँ, रिकल गरौँ। आन्तरिक नियन्त्रण समितिको गठन अथवा व्यवस्था के छ भन्ने सन्दर्भमा आयो भने सजिलो तरिकाले रिकल गर्ने। हेर्नुहोस् त, मन्त्रालय भनेको सम्बन्धित मन्त्रालय वा निकायको भन्छ, जुन मन्त्रालय हो त्यो भनेको है, सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत अथवा त्यही लेखा उत्तरदायी अधिकृतले तोकेको अधिकृत के संयोजक है। सम्बन्धित निकायको योजना महाशाखाको प्रमुख सदस्य, योजना महाशाखाको प्रमुख सदस्य रहने, सम्बन्धित निकायको प्रशासन महाशाखाको प्रमुख सदस्य रहने। हेर्नुहोस् त, एउटा हामीले के भन्यौँ, यो योजना महाशाखा भन्यौँ हो, अर्को प्रशासन महाशाखा भन्यौँ, अनि संयोजकले तोकेको सम्बन्धित निकायमा कार्यरत विषयका सम्बन्धमा ज्ञान र अनुभव भएको पदाधिकारी सदस्य रहन्छ भन्यौँ। त्यसै गरी सम्बन्धित निकायको अनुगमन महाशाखा अथवा शाखाको प्रमुख चाहिँ सदस्य रहन्छ र सम्बन्धित निकायको हजुरको आर्थिक प्रशासन शाखा प्रमुख फेरि के रहन्छ, सदस्य सचिव रहन्छ भनेको छ। यही हो विषय।